भएको छ। यो लाइन भुकुर राखिएको छ, तीनजनाको यो लाइन ठ्याक ठ्याक राखिएको छ।
3 किलो दाल, 2 लिटर तेल, साबुन 4वटा, त्यो अनुसार चाहिँ अनि 2 भन्दा कम 1 2लाई चाहिँ त्यसको आधी।
तेल हजुर
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
देखिरहनु भएको छ। यो राहतको लागि उभिएको लाइन हो। जति पनि लाइन एकदमै लामो छ, यो हजारौँको रेसियोमा लाइन रहेको छ। यो माथि डाँडासम्म पुग्न सक्छ, तपाईँले देख्न सक्नुहुन्छ यो लाइन। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो माथिको लाइनभन्दा नि अझै माथिसम्म रहेको छ र यहाँदेखि तल यो मान्छेहरू जति पनि देखिएको छ यो लाइन एकदमै लामो छ। यो लाइन हेर्नुहोस्, राहतको लागि उभिएको लाइन हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट माथि रहेको छ, यो स्कुलदेखि पनि अझै परसम्म लाइन रहेको छ। यहाँ हजारौँ मान्छेहरूको लाइन रहेको छ, वडा नम्बर 8। र अहिले यसमा देख्न सकिन्छ यो लाइन बिल्कुलै लामो छ, तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो राहतको लागि उभिएको लाइन हो। दर्शकवृन्द, राहतको निम्ति चाहिँ उभिएको लाइन हो। यो अहिले धेरै लामो लाइन छ, यहाँदेखि देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो हरिसिद्धि स्कुल माध्यमिकमा वितरण गरिरहेको छ राहत। दर्शकवृन्द, अघि देखिएको तलको वडा नम्बर 28 को लाइन रहेको छ भने यो वडा नम्बर 29 को लाइन रहेको छ। तपाईँले देख्नुभएको छ यो राहतको लागि उभिएको लाइन तल रोडसम्म नै देख्न सकिन्छ। अहिले यो लाइन चाहिँ एकदमै लामो छ। यो देखिएको जति पनि ठाउँ छ अलिक माथिसम्म नै छ यो लाइन चाहिँ। ललितपुर महानगरपालिका वडा नम्बर 29 मा स्थित यो कार्यालय अहिले चाहिँ यतापट्टि यो प्रशासन फाँट बन्द रहेको छ र यो बन्द चाहिँ अहिले यतापट्टि लाइनमा तपाईँले देख्न सक्नुहुन्छ मान्छेको लाइन राहतको लागि उभिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सर लाइन छ, यहाँदेखि पर पनि उत्तिकै छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो एक एक मिटरको लाइनको डिस्टेन्समा उभिरहेको छ अहिले राहत वितरणको लाइनमा। तपाईँले देख्न सक्नुहुनेछ यो राहतको लागि उभिएको लाइन हो। दर्शकवृन्द,
कतिजना हुनुहुन्छ?
दर्शकवृन्द, तपाईँले देख्नुभएको छ यो लाइन भुकुर राखिएको छ, तीनजनाको यो लाइन ठ्याक ठ्याक राखिएको छ। अहिले हजुरले देखिरहनु भएको छ यो राहत वितरणको निस्किने बाटो हो। नमस्ते, this is me Ramesh Limbu उपस्थित भएको छु सदा चाहिँ तपाईँहरूलाई फरक फरक सेगमेन्टहरू ल्याउने क्रममा। आज चाहिँ राहत वितरणको अवसरमा हुनुहुन्छ। म वडा नम्बर 29 मा रहेको छु, म ललितपुर हरिसिद्धि स्थितमा रहेको छु। आज हाम्रो फेरेममा अध्यक्ष हुनुहुन्छ, एउटा परिचय सुरु गराउन चाहन्छु। सर नमस्कार, हजुरलाई सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
अरे हजुरको शुभ नाम?
मेरो गणेश कुमार महर्जन।
हजुर, भनेको कस्तो वर्गहरूले चाहिँ पाउनुहुन्छ अब यो राहत प्याकेज? सरकारले त जुन घोषणा गरिरहेको छ त्यो केही आधिकारिक जानकारी कस्तो आएको छ सर?
यो हामीले चाहिँ एउटा उनी दिएको छ, सेड्युल जस्तो चाहिँ दिएको छ होइन।
सेड्युल लिस्ट। हजुर
त्यो आधारमा चाहिँ के हो, यो दैनिक ज्यालादारी गर्ने मजदुरहरू, अनि चाहिँ इँटा भट्टामा काम गर्ने मजदुरहरू, गणेशामा काम गर्ने मजदुरहरू, गाडी व्यवसायमा चाहिँ खलासी काम गर्ने, ड्राइभिङ गर्ने, त्यस्तो चाहिँ सबैलाई चाहिँ असहाय, अशक्त, अपाङ, जागिर नभएको
हजुर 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 अलि दुःख पाएका, असहाय, अलिकति अशक्त, जागिर नभएको, इन्कम स्रोत नभएको खुल्यो भने वडा कार्यालयको निर्णय बमोजिम जस्तो मान्छेहरू छ त्यस्तै मान्छेलाई चाहिँ राहत वितरण गर्ने भन्ने कुरा होइन। अब फारमबाट पनि मान्छेलाई फिल्टर गर्ने कुरो हो कि कस्तो?
फिल्टर गरिन्छ, फिल्टर गरिन्छ।
ए फिल्टर गरिन्छ।
र हामी चाहिँ यो जुन घर धनीको चाहिँ मोबाइल नम्बर पनि राख्न लगाएका छौँ।
हजुर हजुर
जुन नेपाल सरकारले पठाएकोमा चाहिँ घर धनीको नम्बर थिएन, हामी वडाले चाहिँ त्यसलाई संशोधन गरेर हामी चाहिँ त्यो एउटा चाहिँ थप्यौँ।
हजुर। ए
थपेर चाहिँ किनकि जुन कि त्यो घरमा बसेको हो होइन भनेर त छुट्याउनु त पर्यो, कति आउँछ त्यो अनुसार।
बजेट चाहिँ कसरी आइरहेको छ? सरकारले कति जति छुट्याएको छ?
यो बजेट हामीले चाहिँ यो महानगरपालिकाले चाहिँ 5 करोड छुट्याएको छ, त्यसबाट हुन्छ।
हजुर हजुर
प्रत्येक हाम्रो महानगरपालिकाको चाहिँ 1 देखि 29लाई चाहिँ
हजुर।
के निर्देश गरेको छ भने चाहिँ कति छ त्यो फर्म वितरण गरेर सङ्कलन गरेर पठाइदिने, अनि त्यो चाहिँ त्यहाँबाट चाहिँ थोरै पनि हुनसक्छ, लिमिटेड छैन, किन हामीले पनि थाहा छैन।
धेरै पनि हुनसक्छ, थोरै पनि हुन्छ, यसको लिमिटेसन छैन। ए कुन कुन ठाउँमा लागू भएको छ तपाईँलाई जानकारी भएअनुसार?
यो लागु 1 देखि 29सम्मै भइरहेको छ सबै वडामा,
सबै वडा कार्यालयमा, महानगरपालिकाभित्रको वडाहरूमा सबैमा भइरहेको छ होइन त?
सबैमा। आज चाहिँ यो 5 बजेसम्मको लागि चाहिँ महानगरपालिकाले चाहिँ टाइम तोकेको छ र हामीले चाहिँ त्योभन्दा अलिक अगाडि 3 बजेको टाइम हामीले चाहिँ राखेका छौँ।
हजुर हजुर।
किन भन्दा चाहिँ हामीले मिलाउनु पनि पर्ने हुन्छ त्यसलाई। यही ललितपुर महानगरपालिका कार्यालय पुल्चोक ललितपुरको मिति 2076 12 महिना 20 गतेको पत्र अनुसार अति विपन्न दैनिक ज्यालादारी र असहाय व्यक्ति तथा परिवारका लागि निवेदन फारम भरिएकोमा पुनः अर्थ मन्त्रालयबाट नयाँ मापदण्ड र निवेदन समेत प्राप्त भएकोले यसअघि वितरण गरिएको निवेदनको सट्टा नयाँ निवेदन यस 29 वडा कार्यालय र सम्बन्धित व्यक्तिहरूबाट वितरण भइरहेकोले उक्त निवेदन यही मिति 76/12/22 शनिबार दिउँसो 3 बजेभित्र अनिवार्य रूपमा बुझाउन हुन सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। पुनश्च तोकिएको मिति र समयमा निवेदन बुझाउन नल्याएमा यस वडा कार्यालय जिम्मेवारी हुने छैन। चाहिँ यो हामीले वडाबाट सर्टकटमा दिएको भयो, विस्तृत रूपमा पठाएको त चाहिँ हामीसँग अर्कै छ होइन, महानगरपालिकाले पठाएको चाहिँ।
एउटा चाहिँ ए हजुर हजुर हजुर।
अब जुन चाहिँ हामीले मन्त्रालयबाट चाहिँ पठाएकोमा चाहिँ सबैले चाहिँ समेटेको छ, त्यो अनुसारै हामी चाहिँ गर्ने, फलोअप गर्ने।
सरदरमा हजुर सर हजुर। पक्कै पनि। अनि मोटामोटी कति जति अनुमानित आउन सक्छ फारम हाम्रो वडा कार्यालयबाट?
मेरो अनुमानमा चाहिँ यो लगभग 600देखि 700सम्मको आउँछ कि भन्ने चाहिँ मैले उ गरेको छु भने राहत कोष भनेर चाहिँ 5 करोड छुट्याएको छ, त्यसैबाट चाहिँ हाम्रो महानगरपालिकाले बेहोर्ने चाहिँ छ। अब जुन नेपाल सरकारले चाहिँ यो घोषणा गरेर चाहिँ पठाइदियो,
हजुर।
2 भन्दा बढीलाई चाहिँ 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, साबुन 4वटा के कति 4वटा त्यो लेखेको छ।
तेल हजुर हजुर भनेर चाहिँ लेखिएको छ भनौँ न।
त्यो अनुसार चाहिँ अनि 2 भन्दा कम 1 2लाई चाहिँ त्यसको आधी भने चाहिँ
त्यसको आदि भनेको अब अलिक धेरै धेरै जस्तो कोही कोहीमा त 5, 7, 10 जनाभन्दा बढी नै हुन्छ, त्यस्ताहरूलाई चाहिँ कस्तो हुन्छ?
त्यो भनेको चाहिँ त्यो 30 नै हुन्छ।
जनसङ्ख्याको आधारमा हेरेर डबल पनि दिन सकिन्छ भन्ने कुरा आउँछ होइन त?
30 धेरै नै भयो भने चाहिँ डबलै गर्न सकिन्छ।
अब सर्टकटमा जाउँ अन्त्यमा, र अन्त्यमा केही छ जाने बेलामा छुटेका कुराहरू केही भन्नुपर्ने छ भने सरले भन्न सक्नुहुन्छ?
छुटेको कुरा भनेको त त्यही हो, जुन चाहिँ अब यो राहत लिनेले चाहिँ यसले पायो यसले पाएन भन्नु भन्दाखेरि पनि चाहिँ अब कोही त छुटेको हुनसक्छ होइन, कोही कोही यताउता भएर चाहिँ त्यो छुट्यो भने गुनासो नगर्नु।
हो नगर्नु,
सबैले चाहिँ ठ्याक्कै एकरूपतामा समेटेर पनि
समेट्नु सबैलाई 100% दिन नसकिए तापनि 99% चाहिँ हाम्रो वडा कार्यालयबाट चाहिँ हामी गर्छौँ, काम गर्छौँ भन्ने कुरो होइन?
नसकिए तापनि चाहिँ हुन्छ होइन। चाहिँ वडामा रहेका सम्पूर्ण वडावासी नै भन्नु पर्यो, कोठामा बसेको जुन ज्यालादारी मजदुरहरू सबैले चाहिँ अब धैर्य गर्नु, बाहिर धेरै नजानु, कोठामा चाहिँ बस्नु, लकडाउनको पालना गर्नु।
हजुर हजुर हजुर। लकडाउनको पालना गर्नु, बाहिर ननिस्किनु, अनावश्यक काममा ननिस्किनु भन्नुहुन्छ।
लकडाउन मात्र होइन चाहिँ लकडाउन सिद्धिए पनि आफू चाहिँ संयम भएर चाहिँ सचेत भएर चाहिँ बस्नु भन्ने चाहिँ मेरो चाहिँ आग्रह।
हजुर, काम गर्दै हस्, हजुरको संवादको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हस्, धन्यवाद।